Looking to excel in your upcoming test? Trust ULCI, a reliable name in test preparation for over 39 years. Make your study abroad dreams a reality with Possible International Education Consultancy, your trusted study abroad consultant.
वैशाख 1 गते 2085 साल, नयाँ वर्ष नयाँ दिन, दयाहाङ राईको जन्मदिन। चिन्ने जान्नेहरू उनलाई दयालु मनुवा भन्छन्। कतिपय प्रेमी तथा शुभचिन्तक भने उनको नाममा जोडिएको हाङलाई हलाल गरी केवल दया भनी सम्बोधन गर्न रुचाउँछन्। सन्ध्या बेला मण्डला थिएटरको आँगन, पत्रकारहरूको जमघट। राजन खतिवडा, अनुप बराल र सुनिल पोखरेलले दयाहाङलाई खादा लगाएर अङ्कमाल गरे, दीर्घायुको कामना गरे। अरुणा कार्की, सरिता गिरी, सिर्जना सुब्बाले बुके खोलाको गीत र ओल्ड दरबार ब्ल्याक चिम्नी टक्राए। गायिका पत्नी बेनुकाले बर्थडे बोयको नाडीमा नयाँ घडी लगाइदिँदै भनिन्, फिल्म सुटिङमा निकै व्यस्त हुन थाल्नुभयो, घर परिवारलाई पनि समय दिने गर्नुहोस्। सबैले ताली बजाए। विजय बरालले बारदलीबाट घन्टी बजाए। सबैजना थिएटरभित्र पसे, आसनमा बसे। मञ्चमा केक, मैनबत्ती थिए। सोमनाथ खनालले दयाहाङको हातमा रामपुरी चाकु थमाइदिँदै भने, दाजु केक काट्नुहोस्। दयाहाङले चाकु समाउँदै प्रियजनहरूलाई हेरे। उनको नजर अनुप बरालमा गएर अडियो। कान्छी औँलो ठड्याउँदै मिस्टर बरालसित सङ्कोचका साथ दयाहाङले भने, May I go to toilet sir? मूत्राक्रमण भइगयो। अनुप बरालले Yes you may go भने। त्यसपछि केक काट्न छाडी दयाहाङ राई मूत्र प्रदेशतिर लम्किए। मूत्र विसर्जनपछि धारामा हस्त प्रक्षालन गर्दा दयाहाङको नजर डिजिटल घडीमा पर्यो। बन्द रहेछ। निलो बटन थिचे। घडीको समय तीव्र गतिमा घुम्न थालेपछि हतार हतार प्रेक्षालयभित्र छिरे। भित्रको दृश्य देखेर उनी वाल्ल परिगए। त्यो कुनै राजमहलको शाही कक्ष जस्तो देखिन्थ्यो। मञ्चमा सिंहासन थियो। त्यहाँ एक आकर्षक पुरुष राजमुकुट लगाई शान ओ शौकतका साथ विराजमान थिए। निजले राजकीय अन्दाजका साथ भने, म राजा यलम्बर तिमी दयाहाङलाई राजमहलको यो पाहुना कक्षमा स्वागत गर्छु। आज विक्रम सम्वत 1501 वैशाख 1 मा हामी तिम्रो जन्मदिन मनाउन भेला भएका छौँ। अब वाल्ल नपरी कुनै विलम्ब नगरी केक काट। दयाहाङले केक काटे। सभा भारदारहरूको करतल ध्वनिले गुन्जायमान भयो। राजा यलम्बरले भने, दयाहाङ, कला र अभिनयप्रतिको तिम्रो अटुट श्रद्धा देखेर म निकै प्रसन्न भएको छु। जन्मदिनको उपहार के दिउँ भन। दयाहाङले इच्छा प्रकट गरे, Your Majesty, हामीसित जग्गा जमिन छैन, थिएटरलाई निकै गाह्रो छ। जग्गा मालिकहरूले हट भनेपछि सुकुम्बासी बन्नुपर्छ। जग्गा पाए हाम्रो कल्याण हुने थिए Your Majesty. यलम्बर अकस्मात चिन्तित देखिए। नैराश्यको भावमा भने, दयाहाङ, तिमीले असम्भव कुरा माग्यौ। सहरका जम्मै जग्गा जमिन भूमाफियाहरूले कब्जा गरेका छन्। खोला नाला, गुठी, सडक सबैतिरका जग्गा भूपापीहरूले हडपिसकेका छन्। के थाहा, मेरो यही दरबार पनि ती भू दानवहरूले हत्याइसकेका हुन सक्छन्। यस्तो बेला तिमीलाई म कसरी जग्गा दान गर्न सक्छु? मलाई कृपया माफ गर। बरु अरू के इच्छा छ भन। Your Majesty, खिन्न हुँदै दयाहाङले भने, हाललाई त टोयलेट जाने इच्छा छ, जाउँ? राजा यलम्बरले जाऊ तर चाँडै आऊ भनेपछि दयाहाङ फटाफट मूत्राञ्चलतिर लागे। मूत्र मोचनपछि हात पखाल्दा घडी हेरे, जहाँ समय तीव्र रूपमा घुमिरहेको थियो। उनले पहेँलो बटन थिचेपछि समय स्थिर भयो। उनी अघि बढे। May I come in sir? प्रेक्षालयमा दयाहाङको आवाज सुनियो। अनुप बरालले यस कमिन भन्दै सोधे, कहाँ गएका थियौ दया? टोयलेट गएको मान्छे अन्तै कतै पुग्यो कि क्या हो? दयाहाङ चुपचाप मञ्चमा पुगे। सिलिङबाट चुहिएको स्पटलाइटमा उभिएर भने, 16औं शताब्दीमा पुगे सर। अनुप बरालले सोधे, अच्छा, कसलाई भेट्यौ? दयाहाङ, राजा यलम्बरलाई। अनुप बराल, बर्थडे गिफ्ट पनि दिए कि? दयाहाङ निशब्द भयो। उनको मन एक तमासले उदास भइगयो। यस्तैमा स्पटलाइट झ्याप्प निभ्यो। प्रेक्षालय निस्सीम अन्धकारमा डुब्यो।